सबैलाई नमस्कार। हाम्रो दाइको नाम के हो भनिदिनु त ल।
मेरो जुद्धबहादुर बुढा।
मेरो चाहिँ सुभाष देवकोटा। अनि हाम्रो बलामी है।
मेरो चाहिँ देवेन्द्र बलामी।
ल है त, अब पहिला के गर्नुपर्छ त? सिट बेल्ट लगाउनु पर्यो होइन। अनि त्यसपछि पहिला गाडी स्टार्ट गर्नु, स्टार्ट गर्नु।
स्टार्ट गर्ने, अनि
अब त्यसपछि मिररहरू नमिलाउने, ठिक छ होला मिररहरू।
मिटरहरू
ल दुईपट्टिको हेर्ने, अब ह्यान्डब्रेक झार्ने, अनि एक गियर लाउनु। रोल्पा कि डोल्पा भन्नुभयो?
रोल्पा।
रोल्पा है। कति घन्टा लाग्छ यहाँबाट जानलाई?
यहाँबाट जान त लाग्छ
स्पिड कन्ट्रोल है बिस्तारै। अब मतिर काट्नु 12 घन्टा, 12 घन्टा काट्नु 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 काट्नु। उता अगाडिको भएको नि हेर्नुपर्छ। हामी नजिकको रहेछौँ यहाँ, हामी चाहिँ नजिकको भयो है।
हजुर।
त्यही हो। अब दाइको नि अब एटबाट यसो सुरु गर्छौँ। 12 घन्टा है। कुन कुन ठाउँ छुन्छ रोल्पा जाने बेला?
रोल्पा जाने त यहाँबाट चाहिँ नवलपरासी, चितवन, धादिङ।
अनि अब यो त यहाँ त धादिङ त
यहाँ धादिङ छुयो, त्यसपछि चितवन छुन्छ, चितवनपछि आउँछ नवलपरासी, दुईवटा पूर्व र पश्चिम हुन्छ। अनि पूर्व र पश्चिम नवलपरासी छुएपछि रुपन्देही, रुपन्देहीबाट अर्घाखाँची, त्यसपछि प्युठान, बल्ल दाङ, त्यसपछि दाङबाट रोल्पा।
अनि दाङबाट दाङ सब
दाङ पुग्नै पर्छ।
धेरै टाढा छ।
टाढा छ नि।
हाम्रो मेरो
यहाँ चाहिँ रुम लिएर बस्नु भयो कि दाजुभाइको कोही?
नै, म यो अस्ति एउटा मोटर भाइ आएको थियो नि, त्यसको रुममा बसेको छु म त।
हजुर,
उतापट्टि त्यो उता ना यो के भन्छन् नुवाकोट जाने बाटो उता के ढुङ्गा गोलढुङ्गा बसिरहेको छु कि हिँड्नै पर्छ, गाडी पाइन्न बिहान। अनि अब गाडी पाइँदै पाइँदैन
एकदम।
उता काट्नु, तपाईँतिर काट्नु भयो।
अनि त्यसपछि गाडी पाएन, 1 घन्टा हिँड्नुपर्छ। 1 घन्टा हिँडेर 1 घन्टा
हेर्नु लाइसेन्स निकाल्न यस्तो सङ्घर्ष छ। तपाईँहरू नि ट्याक्क आउनु होला ल, कल्याण ड्राइभिङ स्कुलमा सिक्नु होला है।
हजुर।
होइन, अब त दाइको ट्रायल छ। अब एकचोटि अब दाइ तपाईँ अगाडि बस्नु ल, यहाँ बस्नु, म दाइलाई ट्रायल हान्नु पऱ्यो। अब ल ब्रेक, अब तपाईँ एक्लै हान्नु ल है। ल तपाईँ यता आउनुपट्टि, यतापट्टि आउनु। यति हाम्रो चाहिँ यहाँ छ एट चाहिँ है। अब त्यही हो। ल यतापट्टि आएर बस्नु दाइ तपाईँ। यतापट्टि म पालै पालो गरिरहेको छु दाइको, एक एक राउन्ड एक एक राउन्ड गरेर हानिरहेको छु है। अब के हुन्छ कसो हुन्छ, मिस्टेक भएको ठाउँ सोध्नु के दाइ है। ल दुईजनाले मिस्टेक भएको ठाउँ सोध्नुपर्छ कि। ल जाउँ बिस्तारै, जाउ जाउ जाउ। एट यहाँ छ है, एटबाट चलाउने यताउति गर्ने। बिस्तारै चलाउनु है, बिस्तारै, नआत्तिकन है। बढी उतापट्टि पनि जानुहुन्न है दाइ, अलि बढी उतापट्टिको पोललाई पनि च्याप्नु भएन। बेला बेला ऐनाको मिररहरू नि हेर्नु, त्यहाँ छुटो छुटो लाग्यो भने बिग्रिने लाग्यो भने त्यहाँ नि पाइन्छ है, रोक्न नि पाउनुहुन्छ तपाईँले है। रोकी रोकी हान्न पाइन्छ, हजारचोटि रोक्न आफूलाई गाह्रो भयो जस्तो, अलिकति नर्भस भयो जस्तो भयो भने रोक्न पाउँछ के तपाईँको के। त्यहाँ खिचेर रोक्न पाउँछ नि, ब्रेक मात्रै हानेर रोक्न पाउँदैन। स्टार्ट अप भयो भने फेल हुन्छ है। सबै विचार गरेर गर्नुपर्छ। बिस्तारै बिस्तारै बाहिर बाहिर च्याप्यो, एकदम ग्याप राखेर चलाउने। अलि गाडी चलाउने बेला एक हात लगभग यतिको डिस्टेन्समा चलाउनु पर्छ है गाडी चलाउने बेलामा है। उठाउने बेला बरु अलिकति एक्सिलेटर दिएर उठाउन पनि पाइयो के, घ्वाँ गर्नु पाइएन, अलिअलि झुइँ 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 गरेर। अहिले तपाईँले उकाला झुइँ झुइँ गरेर चाहिँ यहाँ चाहिँ गर्ने हो क्या खास गरी। उल्टो भयो कि उकालामा त झुइँ छैन होइन, ओह्रालोमा आएर त झुइँ भएपछि त बर्बाद भइहाल्यो नि। जाउँ जाउँ। एकदम एकदम बिस्तारै चलाउनु, स्टार्ट अप नगर्नु है। यहाँ यी यतिको चाहिँ कन्ट्रोल हुनुपर्छ गाडी चलाउने बेलामा। अगाडिपट्टि हेर्नु, गाडी कता गइरहेको छ हेर्नु, उता छुन हुन्न है दाइ, उता छ भने त बर्बाद हुन्छ नि फेरि। तपाईँले पोल चाहिँ हान्नै भएन, बरु लाइन साइन छ भने यता नम्बर सम्बर काटिन्छ होइन, पोल हान्यो भने चाहिँ शीतल हो। ब्रेक अलिक ग्यापमा राखेर चलाउनु त गाडी, ग्यापमा राखेर चलाउनु। अब पोल कता गइरह, पोल गएपछि काट्नु न काट्नु, पुरै लक गर्नुपर्छ क्या दाइ, छुन हुन्न है। लक गऱ्यो, स्टिङ लक गऱ्यो, अनि अगाडि हेऱ्यो, अलि नआत्तिकन हो, धेरै पनि नआउनु, ठिक्क ठिक्क पछाडिको भाग पनि हेर्नु, अगाडि पनि हेर्नु मजाले। ठ्याक्क अर्को दाइले चाहिँ यसो याद गरिराख्नु भएको है। ठिक्क ठिक्क अलि बाहिर बाहिर च्यापेर चलाउने हो। अलि बिस्तारै चलाउँ है केटा हो, गाडी बिस्तारै चलाउनु पर्छ। अलि स्लोली है। एक राउन्ड आधा भयो नि होइन, अब निस्किने पालो। एक राउन्ड आधा भएपछि ठ्याक्कै यतिको ग्यापमा चाहिँ हुनुपर्छ है टायरमा। यतिको ग्याप भयो भने अगाडि पनि छैन पछाडि पनि छुँदैन है। अलि अगाडि जाऊ त सबिन भाइ, गाडी पनि लाइन जाम छ यार। आम्मामा, बिहानदेखि बेलुकासम्म यत्तिकै ननस्टप हो। जाऊ जाऊ जाऊ, पालै पालो झऱ्यो, पालै पालो उ गरेर हो, पालै पालो गरेर। ल एक घन्टा जति भयो होला। ल बिस्तारै अगाडि हेर्नु न, गाडी पुतो जालीतिर नजाओस् दाइ। उ त्यो रातो र पहेँलो हेर्नु त, अलि अलि एक हात अगाडि रोक्ने हो क्या दाइ। ल हरियो बोलिसक्यो आऊ। ल बिस्तारै एकदम स्लोली जानु, ट्याक्क गाडी सिधा हुन्छ। अनि गाडी सिधा भएपछि पाङ्ग्रा सिधा बनायो नि भयो, छुस्स रोकेर दुईचोटि खोले नि हुन्छ है। Speed control. अब त्यो दुईचोटि खोले नि हुन्छ। वान, गाडी बगेर केही हुँदैन है। अब पहिला अलि झुइँ एक्सिलेटर हो, गुड। ल ल उकालो उठाउने बेला के गर्नुपर्छ ल एकचोटि भन्नु त मुखले।
यो एक्सिलेटर ल्याउने 10%।
कति पर्सेन्ट? अनि नदिनु न मुखले, खुट्टाले, खुट्टाले नदिनु, मुखले मात्रै भन्नु न।
खुट्टाले दिने 10% दिने।
ल अनि
अनि त्यसपछि अलिअलि गाडी तन्कियो भने क्लच छोड्दै जाने, तन्किन्छ।
क्लच छोड्ने, गाडी क्लच छोडेपछि गाडी तन्किन्छ। अनि क्लचलाई के गर्ने?
तन्क्यो भने चाहिँ ह्यान्ड ब्रेक झार्ने।
क्लचलाई होल्ड गर्नु न, क्लचलाई त्यत्तिकै राख्नु के, होल्ड भन्न नआयो नि त्यत्तिकै राख्नु।
क्लचलाई क्लचलाई ल पछि क्लचलाई त्यति राख्ने, त्यसपछि अलि 2% एक्सिलेटर दिने, त्यसपछि ह्यान्ड ब्रेक झार्ने,
अनि फेरि एक्सिलेटर दिने अनि झारिदिने। त्यसपछि जान्छ। ल उठाउनु त, पहिला के गर्ने अरे?
यो एक्सिलेटर दिने 10% होइन,
10% जति, 10 नम्बर। अब अनि छोड्नु, गएको त गाडी तन्किएको, छोड्नु न छोड्नु, दिइराख्नु हुँदैन क्या एक्सिलेटर।
अब क्लच छोड्दै जाने, ए होल्डमा जाने, होइन क्लच छोड्ने।
अलिक बिस्तारै एक्सिलेटर लङसँग नगर्नु न। अब भएन भने क्लच थिच्नु त, क्लच थिच्नु न, एक्सिलेटर छोड्नु। ल नआत्तिकन गर्नु त, ल ल बिस्तारै गर्नु त। अनि क्लच छोड्नु। अब फेरि ल अब झार्नु ह्यान्डब्रेक। एक्सिलेटर पुगेन है, अब ओह्रालोमा गएर ह्यान्डब्रेक याद गर्नु है दाइ। ल बिस्तारै ब्रेक। ह्यान्डब्रेक हेर्नु त के भएर, एक्सिलेटरै थप्नु न तपाईँले, 2% थप्न पर्दैन त अनि एक्सिलेटर खै त।
पर्दो रहेछ।
अनि हो यसरी ह्यान्डब्रेक झार्नुपर्छ है। ओह्रालोमा हेर्नु, उहाँ बिचमा हेर्न पाइएन है। ल ह्यान्डब्रेक गर्नु अब, जाउँ त जाउँ त। तपाईँको अलिकति पिकअप पुगिराखेन है उकालो, फेरि चढ्ने ह्यान्डब्रेक झा है। ठिक छ, अरू त लगभग लगभग ठिक छ। उकालोमा अलिकति पिकअप पुगिराखेन क्या। ठिक छ नि, अरू त ठिक छ नि। एकछिन नआत्तिनु दाइ, कुल भएर हान्नुपर्छ है गाडी चाहिँ, कुल भएर।
किन आत्तिने? आत्तिएर हुने केही होइन।
त्यहाँ अरूहरू नि छँदैछ होइन, बिस्तारै ट्याक्क पास भएपछि आनन्द। रोल्पा गएर गाडी छ होला नि दाइको त, गाडी छ तपाईँको? गाडी चलाउने मान्छे यहाँ गाडी लिएर आउनु है उता रोल्पाबाट है दाइ। हाम्रो एलब्याग चाहिँ यता छ है, एलब्याग चाहिँ यहाँ छ।
उता हेर्ने त्यो मेसिन ग्लास त ठ्याक्कै पछाडिको त्यो लास्टको पोल देखेपछि रोक्ने गर, लास्टको पोल हेर।
ल टुप्पो ठिक छ नि, तपाईँको नि बनारस त्यहाँ ल्यायो नि त होइन है। के छ भाइ? र सिक्यौ? सिक्यौ छैन? दिउँसो? ए ल हात मिलाउनु त ल। ठिक छ। गाडी जाम भइसक्यो है। आमामा लाइन, एलब्याकको लाइन यत्रो 1 2 3 4 12 13वटा छ गाडी। केशव दाई, ए केशव दाई, यता पछाडि बस न, सिट्ट मारेको आयो त बर्बाद हुन्छ त। ल आउनु त, यतापट्टिको एलब्याग हान्नु त ल, यो फर्स्टको
त्यो हिजो थिएन त्यो दाइसँग एकछिन यहाँ त्यो क्वालिटी कसेर बस्नु नि दाइ गाडीमा, ए बाइकमा ऊ भुइँमै त्यो के अझै पनि त्यो स्ट्रिङमै तपाईँ स्ट्रिङ राखेर चलाइरहेको नि त।
ए के हुनु नि त्यो
के भन्नु र, होइन त्यस्तो कस्तो राम्रो हो।
राम्ररी छैन त्यो।
सिधा भयो हेर्नु है कसले।
सम्धि त मान्छे चाहिँ हो यार।
ल बिस्तारै आउनु त ल, अगाडिको भाग पनि हेर्नु है।
मगर हौ त्यो, मगर हौ,
हँ त्यो के छ मलाई थाहा छैन, मलाई हेर्दा त तामाङ मगर जस्तो लाग्छ।
मगर हो त्यो।
गाडी सिधा भएपछि के गर्नु पर्यो?
मान्छे त्यो नै हो, मतौली नै हो फेरि त्यो।
फेरि यता ल्याएर च्यापिदिनु यसको झोका करायो भनेर होइन। ल ग्याप हेर्नु पहिला, ग्याप सानो छ कि ठुलो छ कि ठिक्क छ हेर्नु त।
यता नि हेर्नु पऱ्यो।
ल उता काट्ने होइन कि, सानो छ सिधा छ भने जस्तो आयो त्यस्तै जाने हो क्या दाजु।
मेरी बाबु यहाँ हेर त, यहाँ ए हेर यहाँ।
म त्यो त्यहाँनिर टाँसिहाल्यो कि, टाँसिसक्यो कि। ए दाइ गाडी सिधा भएपछि पाङ्रा सिधा हुनु पर्दैन भने के? पाङ्रा कहाँ गइरह हेर्नु त, पाङ्रा हेर्नु न कहाँ गइरह,
पाङ्रो अलिक बाङ्गे हुन्छ।
हेलो।
पुरै काटेर दुईचोटि खोल्नु न गाडी सिधा भएपछि पाङ्रा सिधा बनाउनु गाह्रो भयो अरे।
यहाँ आएर अब
पाङ्रा सिधा भयो। अब ग्याप हेर्नु, अब ग्याप के छ? अब ग्याप कता गइरह गाडी, पछाडि गइरह कि कता गएर? ल अब बिस्तारै जाने, कहाँबाट रोक्ने हो? अब के गर्ने? पुरै लक गर्नु। अब लेफ्ट जाने भएपछि लेफ्ट काट्नुपर्छ है जहिले नै है। हजुर बिस्तारै, एकदम बिस्तारै जानु है। जाऊ जाऊ जाऊ, यता कट्यो होइन, यता कटेपछि कतापट्टि हेर्नुपर्छ हेर्नु त। टक्क सिधा नहुन्जेलसम्म जानु बिस्तारै। ब्रेक ब्रेक ब्रेक, पछाडि गाडी छ रोक्नु ल, एकदम गाडी सिधा बनाएर रोक्नु है। ल ल यतापट्टिको भाग सिधा बनाउनु आउनु त, बिस्तारै आउनु त। ल ल यतापट्टिको भाग ट्याक्क सिधा बनाउनु त ल। अहिले त्यो दाइले गरे अरे, फेरि पछाडि फर्केर ऐनामा हेर्नु न यार। अब के गर्ने गाडी सिधा भएपछि दुईचोटि है। अब हेर्नु, अब दुईपट्टि हेर्नु त, ऐना यतापट्टि नै हेर्नु, यतापट्टि कतापट्टि सानो छ। यत्तिकै जानु ल, नचलेको जानु ल। अझै यो पोल कट्नु पर्यो, ब्रेक यति भए हुन्छ। ल उता लगेर राख्नु अनि तपाईँ हान्नु ल। ल जाउँ जाउँ उता अगाडि जाउँ। ल जाउँ बिस्तारै जानु, अगाडि हेर्नु। ल चेन्ज, अलि अगाडि आउनु, अलिक पछाडिको गाडीको पनि कट्नु पऱ्यो नि, अगाडि मात्रै हेरेर हुन्छ। ब्रेक है त।